भनिन्छ दिन दशा बिग्रेको बेला र आफ्नो ग्रह कमजोर परेको बेला आफूले नसोचेको अनौठो घटनाहरू घट्न पुग्दछ। भूत प्रेत अनि आत्माहरू रातको समयमा मात्र नभई बिहानीको झुल्के घाम र बेलुकीको अस्ताउन लागेको पहेँलो घाममा पनि ती नकारात्मक ऊर्जाहरू सुनसान र एकान्त ठाउँहरूमा सक्रिय हुने गर्दछ। त्यस्तो समयमा र त्यस्ता ठाउँहरूमा यदि तपाईँ एक्लै पर्नुभयो भने त्यति बेला तपाईलाई ती प्रेत आत्माहरूले धेरै ठुलो छल गरेर तपाईको ज्यान समेत लिन पनि सक्छ। आज हामीलाई दुबईबाट रामबहादुर समाल मगरले आफ्नो साथमा घटेको भयानक प्रेत आत्माको सत्य घटना पठाउनु भएको छ। आउनुहोस् अब लागौँ आजको हाम्रो सत्य घटनातर्फ। नमस्ते साथीहरू, मेरो नाम रामबहादुर समाल मगर अनि म चाहिँ दुबईबाट। मेरो नेपालको ठेगाना भने इलाम जिल्ला माई नगरपालिका 2 चेप्टी। यो घटना आजभन्दा 14 वर्ष अगाडि म आफैले भोगेको एकदमै सत्य घटना हो। मेरो आफ्नो गाउँघर चेप्टी अहिले निकै विकसित भइसकेको छ। आज मेरो गाउँमा Happy Dream Chepti Fun Park पनि खुलेको छ र मोटर बाटो पनि ठिकठाक भएको हुनाले गाडीहरूको पनि धेरै सुविधा छ। तर आजभन्दा 12-15 वर्ष अगाडि मेरो गाउँमा मोटर बाटोको सुविधा थिएन। हाई स्कुल पढ्नु अनि गाडी चढ्नुको निम्ति 1 घन्टा पैदल हिँडेर सितली बजारमा जानु पर्थ्यो। 7 वर्षको उमेरमा मात्र स्कुल जानु पाएको मान्छे म, त्यो पनि 5 कक्षामा एक पटक र 8 कक्षामा 2 पटक फेल भएपछि 18 वर्षको उमेर पुग्दा पनि म 8 कक्षामै पढाइ गरिरहेको थिएँ। खै किन हो मलाई स्कुल जानु भनेपछि पटक्कै मन लाग्थेन। किताब पल्टाएर हेऱ्यो भने निन्द्रा लागेर खपी नसक्नुहुन्थ्यो। एक दिन सिक्किमबाट मेरो जेठा मामा हाम्रो घरमा आउनु भएको थियो। त्यसको केही दिनमा म पनि जेठा मामासँगै काम गर्न भनी सिक्किमतिर बाटो लागे। मामाको साथमा जाने भएपछि मेरो आमा बाबा पनि ढुक्क हुनुहुन्थ्यो। जेठा मामा र जेठी माइजूसँग बसेर सिक्किममा सानोतिनो जागिर गरेर 2 वर्षपछि म दसैँ मनाउन भनी भदौ महिनाको अन्तिमतिर मामा माइजूसँग बिदा लिएर म गाउँतिर बाटो लागे। दिउँसो 2 बजेतिर म झापा बिर्तामोठ आइपुगेको थिएँ। बिर्तामोठबाट 20 किलोमिटर जति बसमा गएपछि सितली बजार आइपुग्छ। सितली बजारबाट त्यति बेला मेरो गाउँ चेप्टी जाने कुनै गाडी पाउँथेन। त्यसैले गर्दा सितली बजारबाट 1 घन्टा पैदल हिँडेर घर पुग्नु पर्थ्यो। त्यो दिन बिर्तामोठबाट मैले दिउँसो 4 बजीको बस चढेँ। सितली बजार पुग्दा बेलुकीको 4:45 बजिसकेको थियो। बसबाट म ओर्लँदाखेरि सितली बजारको फुटबल ग्राउन्डमा गेम हुँदै रहेछ। सानै उमेरबाट मलाई फुटबल भनेपछि असाध्यै मन पर्थ्यो। एकछिन भए पनि गेम हेरेर जान्छु भन्ने सोच गरेर म पनि बसेर गेम हेर्न थालेँ। लगभग आधा घन्टा जति गेम हेरेपछि म उठेर घरतिर बाटो लागे। भदौको महिना दिन छोटो हुँदै जान थालिसकेको थियो। त्यसैले गर्दा चाँडै नै घाम डुबेर रात पर्ने गर्थ्यो। मेरो गाउँ जाने कोही मान्छे भेटिन्छ कि भनेर पछाडि फर्केर हेर्दै म हिँडिरहेको थिएँ। तर त्यो दिन मेरो गाउँतिर जाने म मात्र एक्लो थिएँ। सितली बजारलाई पछाडि छोडेर दनुवार गाउँको ओह्रालो बाटो झरेर म गरुवा खोलाको किनारै किनार हिँड्न थालेँ। केही बेरको हिँडाइपछि म ढकने गौडीको उकालो बाटो काटेर जङ्गल नजिकै भएको सरस्वती मन्दिर अगाडि पुगेँ। मन्दिरलाई परैबाट भए पनि दर्शन टक्र्याउँदै म हतार हतार त्यो सानो जङ्गलको बाटो हिँड्न थालेँ। त्यो जङ्गलको बाटो काटेर म ढकने भन्ने ठाउँमा पुग्दा घाम पनि लगभग अस्ताउन लागि सकेको थियो। माई खोलाको बगरैभरि सेताम्मे फुलेको त्यो काँसको फुलहरूले दसैँ आइसकेको महसुस मलाई गराउँदै थियो। अब भने म लगभग आधा बाटो हिँडिसकेको थिएँ। त्यो सेताम्मे फुलेको काँसको फुलसँगै कलकली बगिरहेको त्यो माई खोलाको दृश्य निकै मनमोहक देखिन्थ्यो।
त्यो सेतो बलुवा र सफा ढुङ्गाहरूले सजिएको त्यो सुनसान बगरलाई डुब्न लागेको पहेँलो घामको किरणले झनै सुन्दरता थपिदिँदै थियो। एकैछिन भए पनि त्यो ठाउँमा बसेर चुरोट पिउँदै थकान मेटाउने मेरो मनको इच्छालाई मैले रोक्न सकिनँ। त्यसपछि हतारिएको शैलीमा छिटो छिटो चलिरहेको मेरो पाइलाहरूलाई रोकेर त्यो सेतो बगरको एउटा ढुङ्गामाथि बसेर मैले चुरोट सल्काएँ। मैले चुरोट सल्काउने बित्तिकै बाख्राको सानो पाठा कराएको आवाज मैले सुने। त्यो बाख्राको सानो पाठा कराएको आवाज सुनेर मैले यताउता नजर लगाएँ। मेरो पछाडिपट्टि माइखोला बगिरहेको छ भने मेरो अगाडिपट्टि सेताम्मे फुलेको काँसघारी थियो। सायद त्यही काँसघारीमा कसैको बाख्रा होला भनेर मैले सोचिरहेको थिएँ। त्यतिकैमा त्यो काँसघारीबाट तीनवटा सेतै सेतो बाख्राको सानो पाठाहरू एकै स्वरमा कराउँदै कराउँदै निस्किएर अलिक खुल्ला ठाउँमा बसेर मैतिर फर्केर मलाई हेर्न थाल्यो। त्यसपछि त त्यो ठाउँमा कुनै सानो केटी रोएको आवाज पनि आउन थाल्यो। त्यो केटी रोएको आवाज सुन्दै म त्यतैतिर हेर्दै थिएँ। हेर्दा हेर्दै त्यो तीनवटा पाठाहरू जहाँबाट निस्किएको थियो ठिक त्यही ठाउँबाट एकजना 10-12 वर्षको सानो केटी पनि घोप्टो अनुहार लगाएर रुँदै रुँदै त्यही बाख्राको पाठोहरू भएको ठाउँमा आएर ठिङ्ग उभियो। तर त्यो केटीले भने मतिर नहेरिकन घोप्टो अनुहार लगाएर एकोहोरो रोइरहेको थियो। त्यसपछि त्यो केटीलाई मैले आवाज दिँदै भने, के भयो बहिनी तिमीलाई, किन रोएको यसरी? रात पर्न लागिसक्यो, बाख्रा लिएर घर किन नगएको तिमी? तर त्यो केटी भने मेरो प्रश्नको जवाफ नदिकन एकनासले जमिनतिर हेरेर रुँदै त्यही ठाउँमा उभिरहेको थियो। त्यसपछि मैले फेरि पनि भने, तिमी कसको छोरी हो बहिनी? बाख्रा लिएर घरतिर जाऊ, अब रात पर्न लाग्यो। तर अझै पनि त्यो सानी केटीले मलाई कुनै पनि उत्तर दिएन। त्यसपछि मैले चुरोट पिइसकेर म त्यहाँबाट उठेर बाटो लागेँ। म जति पर हुँदै गयो त्यो केटी पनि उति नै ठुलो आवाजमा रुँदै थियो। त्यो केटी त्यसरी झन्झन ठुलो आवाजमा रोएको सुनेर मैले पनि त्यो केटीलाई घरिघरि पछाडि फर्केर हेर्दै हिँडिरहेको थिएँ। तर अचानक त्यो केटी एक्कासी चिच्याएको मैले सुने। त्यो केटीको चिच्चाहाट सुनेर मैले पछाडि फर्केर हेर्दा त्यो केटी त सरासरी बगिरहेको खोलातिर जाँदै गरेको मैले देखेँ। त्यो केटी त्यसरी खोलातिर जाँदै गरेको देखेर मैले ठुलो आवाजमा भने, ए बहिनी, त्यता खोलातिर किन जाँदैछौ तिमी? त्यता नजाऊ बहिनी, नजाऊ। तर त्यो केटी त हेर्दा हेर्दै माई खोलाको किनारमा पुगेपछि लौ यो केटी त खोलामा हामफाल्न लागेछ भनेर मैले हत्तनपत्त आफ्नो झोला जमिनमा राखेर म उसलाई समाउन भनी दौडिन थाले। म दौडेर जाँदा जाँदै मेरो आँखा अगाडि त्यो केटी खोलाभित्र पसिहाल्यो। म हतार हतार गएर त्यो खोलामा हेर्दाखेरि त्यो केटीलाई मैले देख्दा पनि देखिनँ। हिउँदो लागेर खोला घटिसकेको थियो। त्यो ठाउँमा मान्छे डुबाउने त्यति बेला पानी पनि थिएन। मैले अलिक तलतिर पनि नजर लगाएर हेरेँ, तर त्यो केटी खोलामा बग्दै गरेको पनि मैले देखिनँ। म कपडासँगै खोलाभित्र पसेर हेर्दा पनि त्यो केटीलाई कहीँ कतै भेटिनँ। त्यसपछि म छक्क परेर खोलाबाट बाहिर निस्कँदै गर्दाखेरि अचानक पानीभित्र मेरो खुट्टामा कसैले समातेर तानेको मैले महसुस गरेँ। त्यसपछि म अत्तालिँदै हत्तपत्त बाहिर निस्कँदै गर्दा त्यति नै बेला मेरो पछाडिपट्टि खोलाको पानीमा मान्छे हाम फालेको जस्तो भयानक आवाज आएर म मर्ने गरी तर्सिएँ। म खोलाबाट बाहिर निस्केर पछाडि हेर्दा त्यहाँ त कोही पनि थिएन।
म त्यति बेला अति नै धेरै तर्सिएको थिएँ, त्यसैले मेरो हात खुट्टाहरू लकलकी कामिरहेको थियो। तर अचानक त्यति नै खेर कता कता त्यो केटी हाँसेको आवाज र बाख्रा कराएको आवाज सुनेर मैले चारैतिर हेर्दाखेरि डरले कामिरहेको मेरो शरीर अब झनै धेरै डराएर बेसरी काम्न थाल्यो। किनकि जुन केटीलाई खोलामा पसेको मैले देखेको थिएँ, जुन केटीलाई म बचाउन भनी खोलामा पसेको थिएँ, त्यो केटी त म भन्दा केही पर उभिएर हाँसिरहेको मैले देखेँ। तर अझै भयानक र डरलाग्दो कुरा के थियो भने त्यो केटी अचानक झन्झन अग्लो झन्झन अग्लो हुँदै जान थालेको थियो। त्यसपछि म त्यहाँबाट दौडेर आफ्नो झोला भएको ठाउँमा पुगेर आफ्नो झोला टिपेर म सकि नसकी दौडिन थालेँ। डरले गर्दा त्यति बेला मेरो हात खुट्टा पनि लरबरिसकेको थियो। बल्ल तल्ल दौडिँदा दौडिँदा म मेरो गाउँको मुखैमा पुगेपछि मात्र म दौडिन छोडेँ। धेरै दौडिएको कारणले मेरो मुखबाट आँटी नआँटी सासहरू निस्किरहेको थियो। त्यति बेला मेरो डरको कुनै सिमाना थिएन। बल्ल तल्ल चार पाउ टेकेर झमक्क साँझ पर्दा म आफ्नो घरमा पुग्दाखेरि मलाई ज्वरो पनि आउन थालिसकेको थियो। मेरो हालत देखेर घरको सारा मान्छेहरू अचम्म मानिरहेको थियो। तँलाई के भयो, किन यस्तो भिजेर आएको, किन यति धेरै डराएर लडीबडी गर्दै आएको भनेर मलाई सबैले सोधिरहेको थियो। मैले सारा घटना आफ्नो परिवारलाई सकि नसकी सुनाउँदा मेरो कुरा सुनेर मेरो घरको मान्छेहरू धेरै डराउन थाल्यो। जुन ठाउँमा मेरो साथमा त्यो घटना घटेको थियो, ठिक त्यही ठाउँमा केही महिना अगाडि मात्र बर्खाको बेला माझीटार भन्ने ठाउँबाट बाख्रा चराउन गएको 12 वर्षको केटीलाई खोला बाढीले बगाएर त्यही ठाउँमा त्यो केटीको लास किनार लागेर निस्केको रहेछ। त्यसपछि हत्तनपत्त मेरो बाबाले छिमेकी काकालाई बोलाएर ल्याउनु भयो। त्यो हाम्रो छिमेकी काका भने ठुलो झाँक्री त होइन, तर भर अबरमा सानोतिनो झारफुक भने गर्ने गर्नुहुन्थ्यो। त्यो छिमेकी काकाले जोखना हेर्नु भएर लामो सास तान्दै भन्नुभयो, होइन हौ दाजु, यो केटालाई त प्रेत आत्माले नराम्रोसँग छल गरेर सातो लगेको रहेछ। मैले जाने जति म अहिले गरिदिइराख्छु, तर रातभरिमा पनि ठिक भएन भने अलिक तगडा खालको धामी झाँक्रीलाई देखाउनु पर्छ है। छिमेकी काकाले त्यति भनेर मलाई झारफुक गर्नु भएर आफ्नो घरतिर जानुभयो। तर मलाई भने झन्झन रात छिप्पिँदै गयो उति नै गाह्रो पार्न थालेको थियो। मलाई ज्वरो त मर्ने गरी आएकै थियो, तर मेरो सातो गएर होला म अलिक बेहोसी हालतमा बोल्ने गर्थे। मेरो कानमा अनेकौं डरलाग्दो आवाजहरू गुन्जिरहन्थ्यो। जब म निन्द्राले व्याकुल भएर झपक्क निदाउन पुग्थे, तब त्यो केटीले मेरो घाँटी थिचेको सपना देखेर मलाई निन्द्रामा नै ऐठन परिहाल्थ्यो। रातैभरि आमा बाबा र दाजु भाउजू मेरो वरिपरि बस्नु भएर मेरो रेखदेख गर्नुभएको थियो। जसोतसो उजेलो भएपछि छिमेकी काका आफै मलाई हेर्न भनी आउनुभयो। मलाई झन्झन धेरै गाह्रो भएको देखेर छिमेकी काकाले भन्नुभयो, मेरो विचारमा यो केटाको सातो समाउन सक्ने धामी झाँक्री भनेको त्यही खोला पारी भतभतेको ठोकर बुढो मात्र छ। त्यो ठोकर झाँक्रीलाई ल्याएर लगाइहाल्नु। जति ढिलो भयो उति नै बिमार छिप्पिँदै जाने डर हुन्छ। ठोकर झाँक्री भनेको चाहिँ त्यही माईखोला पारीपट्टि भतभते भन्ने ठाउँको एउटा तामाङ झाँक्री थियो। जातले उहाँ तामाङ अनि उहाँको थर भने ठोकर भएको हुनाले उहाँलाई सबैजनाले गाउँघरमा ठोकर झाँक्री भनेर चिन्ने र जान्ने गर्थ्यो। त्यो ठोकर झाँक्री निकै सिपालु झाँक्री हुनाले टाढा टाढासम्म पनि उहाँलाई मान्छेहरूले लिएर जाने गर्थ्यो। बिहान 6 बजे नै मेरो दाजु गएर ठोकर झाँक्रीलाई ल्याउनु भयो।
ठोकर झाँक्रीले राम्रोसँग जोखना हेर्नुभयो र भन्नुभयो, यो बाबुको सातो गएको मात्र होइन, सातो त्यही प्रेत आत्माले अझैसम्म पनि बोकेर हिँडिरहेको छ। त्यो प्रेत आत्माबाट सातो खोसेर ल्याउनको लागि बक्कैदा थान थपना राखेर ठुलो चिन्ता नै बस्नुपर्छ। त्यही राति चिन्ता राख्ने निधो गरेर अनि चाहिने सामग्री बताउनु भएर ठोक्कर झाँक्री चिया पिउनु भएर घरतिर जानुभयो। भने जति सबै सामग्री जुटाएर हाम्रो घरबाट दिउँसो 4 बजेतिर त्यो ठोक्कर झाँक्रीलाई लिन भनी जानुभयो। राति 8 बजेबाट ठोक्कर झाँक्रीले मेरो सातो त्यो प्रेत आत्माबाट छुटाउन भनी भारी भरकम शक्ति जगाएर चिन्ता बस्न थाल्नुभयो। ठोक्कर झाँक्रीले त्यसरी चिन्ता बसेर उपचार गर्ने बेलामा नुन तेल केही पनि खानुहुन्थेन, मात्र फलफुल र उसिनेको आलु खाएर सधैँ चिन्ता बस्ने गर्नुहुन्थ्यो। अनि त्यो ठोक्कर झाँक्रीलाई देउता पनि खतरनाक चढ्ने गर्थ्यो। धेरै देउता चढेको बेला त पछाडिपट्टि एकजना दह्रो मान्छे समाउन भनी तयारी अवस्थामा बस्नु पर्थ्यो, नत्र भने देउता थाम्न गाह्रो भएर ठोक्कर झाँक्री ढलिहाल्थ्यो। राति 10 बजेसम्म झाँक्रीले आफ्नो देवी देवता खेलाएर सबै बाटो खुलाइसकेपछि विश्राम गरेर झाँक्रीले भन्नुभयो, अब मसान खेलाएर त्यो प्रेत आत्मालाई मन पर्ने भोजन बनाएर खोलाको किनारमा गएर त्यो भोजन देखाएर त्यो प्रेत आत्मालाई बोलाउनु पर्छ। अनि जब त्यो प्रेत आत्माले हामीले दिएको भोजन खानु थालेपछि त्यसलाई त्यति नै खेर तन्त्र मन्त्रले बाँधेर आफ्नो सातो खोसेर ल्याउनुपर्छ। 1 घन्टा जति विश्राम गरेपछि ठोक्कर झाँक्रीले चिहानको माटोमा मेरो नङको टुक्रा र मेरो कपालको टुक्राहरू मिसाएर मानव आकृतिको एउटा मूर्ति बनाइसकेपछि त्यो मूर्तिमा झाँक्रीले आफ्नै औँला काटेर रगत चढाएर मरेको मान्छेको नली खुट्टाको हड्डी फुकेर बजाउँदै डरलाग्दो पारामा झाँक्रीले मसान जगाउन थाल्यो। झाँक्रीले मसान जगाइसकेपछि प्रेत आत्मालाई भनी बनाएको माछा मासु खट्टे खाजाहरू दुनामा लगाएर एउटा पुरानो नाङ्लोमा राखेपछि झाँक्री र केही निडर मान्छेहरू त्यो नाङ्लो बोकेर खोलातर्फ गयो। म भने त्यतिबेला झाँक्रीको थान थपना नजिकै बसिरहेको थिएँ। झाँक्रीसँग जाने मान्छेहरूको भनाइ अनुसार खोलाको किनारमा पुगेपछि त्यो प्रेत आत्मालाई भनी बनाएको माछा मासु र खट्टे खाजा सबै नाङ्लोसँगै जमिनमा राखेर झाँक्रीले लोभ लालच देखाएर त्यो प्रेत आत्मालाई बोलाउनु भएछ। जब त्यो प्रेत आत्मा कालो न कालो डरलाग्दो छायाको रूपमा त्यहाँ आएर त्यो भोजन खानु थालेपछि त्यति नै खेर झाँक्रीले मेरो सातो त्यो प्रेत आत्माबाट खोस्न सफल भएछ। त्यसपछि सबैजना ढोल ढ्याङ्ग्रो बजाउँदै त्यहाँबाट घरतर्फ बाटो लागेछ। सबैजना घरतर्फ फर्केर आउँदै गर्दा त्यो प्रेत आत्माले पछाडिबाट रुँदै र कराउँदै बोलाउन थालेछ। तर झाँक्रीको आदेश अनुसार कसैले पनि पछाडि फर्केर नहेरिकन हिँड्दै हिँड्दै घरसम्म आएछ। घरमा आइपुगेर झाँक्रीले मेरो सातोलाई चोखो पानीमा राखेर त्यो पानी मलाई पिउन दिनुभयो। त्यसपछि केही झारफुक गरेर झाँक्रीले सबै काम सक्नुभयो। भोलिपल्टदेखि त म एकदम तगडा भएको थिएँ।
विगत 8 वर्षदेखि वैदेशिक रोजगारीमा म दुबईमा छु, तर आजसम्म पनि त्यो घटनाको गहिरो डर मेरो मनभित्र जीवित नै छ।